नमस्ते, म निरोज गुरुङ, कथा वाचन गर्ने प्रस्तोता। आज म तपाईलाई एउटा दाईको कथा सुनाउँदैछु। सानै उमेरमा बाबा गुमाएका दाजु अनि केही समयपछि आफ्नी प्यारी दिदी गुमाएका दाजुको कथा हो यो। दुःख सबैलाई पर्छ, आँसु सबैको आउँछ। यो कथा वास्तविक होला नहोला, तर आशा छ तपाईले यो एउटा कथा मात्रै हो भन्ने बुझिदिनुहुनेछ। म प्रेम बुढा मगर, मेरो घर रोल्पा गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मा पर्छ। बुबा डम्बर बहादुर बुढा र आमा जुरी बुढाको कोखबाट कान्छो छोरा भएर जन्म लिएको हुँ। मैले प्राथमिक तहसम्म सिद्धार्थ माध्यमिक विद्यालय खोप्टे ओढारमा अध्ययन गरेको हुँ। सानैदेखि पढाइमा अब्बल थिएँ, पढ्न पनि खुब जागर चल्थ्यो। सरकारी स्कुल थियो, जसोतसो 10 सम्म त पढ्न सक्थेँ, तर परिस्थितिले प्राथमिक तहमै मेरो पढाइ रोकिन पुग्यो। घरमा हामी दाजु दिदी बहिनी जम्मा गरेर 7 जनाको परिवार थियो। सबै दाजुहरू अलग अलग बस्नुहुन्थ्यो। ठुली दिदीको बिहे भएको थियो। घरमा हामी 3 भाइ बहिनी मात्रै, सबैजना अलग घरमा बस्ने, सबैजना अलग छन्। घरमा काम गर्ने कोही भएन। स्कुल जाउँ, दिनभर स्कुलमै छु। घरको काम त्यसै भत्ताभुङ्ग छ। म धेरै गरिब पनि होइन, धेरै धनी पनि होइन, जसोतसो खाना लाउन पुगेकै थियो। समय ढल्किँदै गयो अनि एक दिन, जो दिन मेरो लागि कालो दिन बन्यो। विक्रमसम्म 2065 फागुन महिनाको 7 गते मेरो बुबाले हामीलाई सधैँको लागि छाडेर जानुभयो। त्यसपछि मेरो पढाइ लगायत सबै कुराबाट वञ्चित हुन पुगे। घरमा ऋणको थुप्रो छ, कमाएर तिर्ने कोही छैन। म जम्मा 9-10 वर्षको मान्छे, कमाउन सक्ने क्षमता थिएन। सुख दुःख जसो तसो कटेकै थियो। सायद भगवानले पनि मलाई दुःखै दिन खोजेका हुन् झैँ लाग्छ। अचानक मेरो माइली दिदी बिरामी हुनुभयो। जति उपचार गरे पनि नेपालमा सन्चो नभएपछि भारतमा लाने निर्णय भयो। हिमाचलको सिमला सोल्डन भन्ने ठाउँ लगियो। 2-3 महिना लगातार उपचार गर्दा पनि निको भएन। पैसा धेरै खर्च भइसक्यो। केही नलागेपछि सायद अति भएर होला दिदीले भन्नुभयो, भाइ अब मलाई उपचार नगर, अब म बाँच्दैन। निको हुने भए अहिलेसम्म केही फरक त हुन्थ्यो नि, केही बिसन्चो छैन। दिदीको मनलाई शान्त बनाउन भए पनि मैले भने, किन त्यस्तो गर्नुहुन्छ दिदी, तपाईँका लागि म छु, तपाईँलाई केही हुँदैन, रुँदै भन्नुभयो। बुबाले हामीलाई छाडेर जानुभयो, अब म नि सबैलाई छाडेर जाँदैछु। भाइ, आमा बहिनीलाई राम्रोसँग पाल्नु अनि बहिनीलाई राम्रोसँग पढाउनु, राम्रो मान्छे हुनु भाइ, साथीसँग नलाग्नु। मेरो त भाग्य नै खोटो, मर्न त रहर कहाँ छ र, जन्मेपछि मर्नै पर्ने रहेछ। दिदी भाइ बेस गरी रोयौँ। दिदीले मलाई नेपाल लैजा भाइ, मलाई धेरै दुःख नगर। तर पनि मैले हिम्मत हारेको थिइनँ। मेरो दिदीलाई जसरी भए नि बचाउँछु भन्ने आँट गरेको थिएँ, तर सोचेको जस्तो कहाँ हुँदो रहेछ र। दिदीलाई नेपाल ल्याए, झन् च्याप्दै गएको छ बिरामीले। दैवको खेल। विक्रम सम्वत 2068 साल भाद्र 25 गते दिदीले पनि सदाका लागि हामीलाई छोडेर जानुभयो। बाबा बितेको पिर छँदैछ, झन् त्यसैमा दिदीले पनि एक्कासी छाडेर जानुपर्दा म कसरी सम्हालिएँ होला म आफैलाई थाहा छैन। त्यसपछिका दिनहरू मेरा लागि सदैव कालो छन्। बाबा मर्दा लागेको ऋण अनि दिदीको उपचारमा लागेको ऋण, फेरि दिदी मर्दा लागेको ऋणले मेरो निधार सधैँका लागि भारी भयो। जीवन कष्टकर हुँदै गयो। त्यो दिनहरू याद छ मलाई। मेरी आमाले भन्नुभयो, छोरा तिमीले पढ्न नपाए पनि तिमीले राम्रो काम गर्नुपर्छ। म 14 वर्षको उमेरमा सबै ऋण बोझ काँधमा राखेर कमाउन हिँडेँ। आमाले साथ सपोर्ट सधैँ गर्नुभयो। आमाले बिहानै उठेर घाँस दाउरा गर्नुहुन्थ्यो। कहिलेकाहीँ मन साह्रै दुख्थ्यो। आमाले काम गरेको देखेर मैले भन्ने गर्थेँ, आमा तपाईँ किन काम गर्नुहुन्छ यसरी, राम्रोसँग बस्नुहोस्, म काम गर्छु नि। छिमेकीले सधैँ भन्थे, कति काम गर्छस् केटा, कहिलेकाहीँ त विश्राम गर। मैले भन्ने गर्थेँ, के गर्नु, मेरो घरमा काम गर्ने कोही छैन, बुढी आमालाई के दुःख दिनु भनेर भन्थे। कहिलेकाहीँ आमासँग मेलापात जाँदा सम्झाउनुहुन्थ्यो, छोरा तैँले राम्रोसँग बोल्नुपर्छ, आफूभन्दा ठुलासँग आफूभन्दा सानालाई धेरै माया गर्नुपर्छ। मेरी आमाले भन्नुभएका कुराहरू याद छ मलाई। दिदीको याद खुब आउँथ्यो। कान्छी बहिनीको मुख हेरेर चित्त बुझाउँथे। ऋणको थुप्रो भए पनि बहिनीलाई स्कुल पढाउन कोसिस गरेको छु। साथीभाइहरूसँग घुम्ने खेल्ने उमेरमा कमाउन परदेश बसेको छु। सानैमा बाबा दिदी गुमाएको म अभागी। सबैको भाग्यमा मरुन्जेलसम्म बाबा भन्न पाउने अधिकार नहुँदो रहेछ। म अहिले 22 वर्षको भएँ। ऋणको थुप्रो कम गर्नलाई भारतमा छु। ज्याला मजदुरी गरिरहेको छु। एक दिन म त्यो ऋणको थुप्रोलाई पुरै सखा पार्नेछु अनि जिउनेछु एक सुनौलो जिन्दगी लिएर।